माथिबाट आउँछ होइन, त्यहाँबाट धेरै अनि हेऱ्यो भने तपाईँ त्यहाँ थाहा हुनु थाहा भगवान् त तने लिएर त हिँड्ने मान्छे भने।
अहिले हामी चन्द्रागिरी नगरपालिकाको नयाँ गन्तव्य महाकाल सामुदायिक
महाकाल सामुदायिक भवन चन्द्रगिरी 9-7।
इटाखेल रहेछ, इटाखेल। अहिले हामी चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 7 इटाखेल महाकाल स्थान सामुदायिक वनभित्र रहेको एउटा अद्वितीय स्थलतर्फ लाग्दै, जहाँ ढुङ्गालाई बजाउँदा ढुङ्गा बाजाको रूपमा बज्छ भन्ने। खै त बज्यो त ढुङ्गा, यही मन्दिर होइन? ल जाउँ। अहिले हामी चन्द्रागिरी नगरपालिकामा रहेको एउटा अद्वितीय स्थलतर्फ लाग्दै, जहाँ ढुङ्गाहरू भाँडाकुँडा बज्ने भन्ने जनविश्वास रहिआएको छ। हेरौँ अब हाम्रो यात्रा चन्द्रागिरीमा रहेको। खास मन्दिर चाहिँ के को हो नि? हजुर, महाकाल। यो त के 11
उता बसेर हाल्यो, हिँडेर हाल्थ्यो।
ए सबै।
हेलो, ए त्यहाँ पठाइदिनु, पठाइदिनु मम्मा, पठाइदिनु, पठाइदिनु, त्यहाँ पठाइदिनु, त्यहाँ पठाइदिनु, त्यहाँ पठाइदिनु है, पठाइदिनु।
कसलाई कहाँ पठाउने?
हेलो, त्यहाँ पठाइदिनु है, म माथि।
जय महाकाल भैरव।
त्यसो हाल्दैन।
तपाईँले के भन्नुभएको?
कहाँ भयो त्यो ढुङ्गा? यहाँ यो ढुङ्गा जान, ढुङ्गा जान, यहाँ हाल्नु।
हो ढुङ्गा बज्यो,
के भयो?
भाँडो बजे जस्तो भयो।
त्यो
यहाँ के गर्छ है, म हान्छु ल हेर्नु।
त्यस्तो नदेखाउनु।
ए यो कसौडीमा हाने जस्तो बजिरहेको छ तामाको भाँडो।
यहाँ नि,
फेरि सँगैरको यता ढुङ्गामा हान्दा अर्कै आवाज आउँछ।
यहाँ
त्यो भाँडामा
यहाँ
हो रहेछ। ल हो, दैविक शक्ति अपरम्पार छ
है,
आवाजै अर्को आउँदो रहेछ।
भन्ने कुरा एउटा नमुना।
ल ल
सँगै रहेको ढुङ्गा ढुङ्गा बज्छ, तर सँगै रहेको ढुङ्गा ढुङ्गा नभएर भाँडाकुँडा बज्छ।
थानकोट चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 7 महाङ्कालमा रहेको यहाँ हामी बालासुर वितरण केन्द्रबाट यस चन्द्रागिरी नगरपालिकामा हाम्रो रहनुभएका नेपाल विद्युत प्राधिकरणका कृष्ण महत सरको छोराको व्रतबन्धको लागि आइरहेका छौँ।
जो जलपा।
यसरी आउँदा यहीँ माथि रहेको जङ्गलमा महाङ्काल मन्दिर रहेछ। उहाँले बताएअनुसार यहाँ ढुङ्गाहरूमा अरूमा हान्दा यस्तै ढुङ्गाको जस्तो आवाज आइरहेको छ भने यो बिचमा रहेको ढुङ्गामा हान्दा एउटा भाँडामा हान्दैको जस्तो आवाज आइरहेको उहाँले भन्नुभयो र हामी प्रत्यक्ष रूपले हो कि होइन भनेर चेक गर्न आइरहेका छौँ। र यसरी चेक गर्दाखेरिमा हामीले ठ्याक्कै यो भाँडाको जस्तो आवाज आइरहेको छ, यता चाहिँ ढुङ्गाको जस्तो आवाज आइरहेको छ। यो एउटा कुनै दैवी शक्ति हो अथवा के हो, यहाँ अलिकति अरूभन्दा फरक खालको हामीले पक्कै भेटाएका छौँ। यसलाई तपाईँहरूले के कसरी बुझ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, एकचोटि यहाँ आएर चेक गर्न पनि सक्नुहुन्छ। हस्, धन्यवाद।